राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी अध्यादेशको विषयमा सहमति जुटाउन प्रधानमन्त्री शेरबहादुर देउवाले आह्वान गर्नुभएको प्रमुख पाँच दलको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। अध्यादेश राष्ट्रपतिले प्रमाणीकरण नगरी सरकार गठन प्रक्रिया अघि नबढ्ने कंग्रेसको अडान र स्पष्ट बहुमत आएपछि सरकार गठनमा अवरोध गर्न नहुने एमाले माओवादी केन्द्रले आफ्नै अडान लिएपछि बैठक बिना निष्कर्ष सकिएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बिहान बसेको बैठकमा प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रपतिबाट अध्यादेश फिर्ता नभई नयाँ सरकार गठन प्रक्रिया अघि बढाउन नसकिने बताउनु भएको थियो। प्रतिनिधि सभालाई पूर्णता दिएर नयाँ सरकार गठन प्रक्रिया अघि बढाउन समेत राष्ट्रपतिले अध्यादेश रोकेर राख्न नहुनेतर्फ विपक्षीय दलहरूको गम्भीर ध्यान आकर्षण गराइएको सत्तारूढ कंग्रेस नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। कंग्रेसले राष्ट्रिय सभाको निर्वाचन सम्पन्न नभई नयाँ सरकार गठन प्रक्रिया अघि बढाउन नमिल्ने तर्क गर्दै आएको छ।
विवाद अलिकति कायमै रह्यो। हामीले प्रश्न हाम्रो धारणा राख्यौँ कि चाहिँ सरकारले राष्ट्रिय सभा निर्वाचनको लागि अध्यादेश पठाएको छ राष्ट्रपति समक्ष, त्यो आउनुपर्छ र त्यो आएपछि राष्ट्रिय सभाको चुनाव हुन्छ अनि प्रतिनिधि सभा पूर्ण हुन्छ। प्रतिनिधि सभा पूर्ण भएपछि त्यसको 30 दिनभित्रमा नयाँ प्रधानमन्त्री आउने बाटो खुल्छ। प्रतिनिधि सभा आउनको पूर्ण प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुनको लागि पनि यो अध्यादेशको आवश्यकता पर्यो। यो अध्यादेश आएपछि अनि यो नयाँ सरकार बन्ने बाटो खुल्छ। त्यसकारण अध्यादेश आउनुपर्छ। सरकारले पठाएको अध्यादेश राष्ट्रपतिले रोक्न मिल्दैन, तपाईँहरूले रोक्न भन्नु पनि मिल्दैन। एकल सङ्क्रमणीय आधारमा नै हुनुपर्छ राष्ट्रिय सभाको चुनाव भन्ने कुरामा अब के अरे अरू पार्टीहरू सहमत छन्, एमाले पार्टीको मात्रै विरोध छ। होइन, सरकारको कुरा त सरकारले छोड्न तयारै प्रधानमन्त्रीजी, तर चाहिँ बाटो चाहियो नि त, अर्को सरकार आउने बाटो खुलोस्। अब अहिले पनि म
तर प्रतिनिधि सभाले त नयाँ प्रधानमन्त्री बनाउन सकिहाल्छ।
प्रतिनिधि सभा त बन्नु पर्यो, अहिले प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुनु पर्यो। 110 जना र चाहिँ 165 जना गरेर प्रतिनिधि सभा बन्छ र त्यो सबै आएर प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुनु पर्यो। त्यो सम्पन्न हुनको लागि राष्ट्रिय सभाको निर्वाचन पनि हुनु पर्यो र त्यसको लागि यो विधेयक अध्यादेश छैन पहिले चाहिँ जारी हुनु पर्यो।
यता वाम गठबन्धनले भने संविधान, कानून र जनादेशलाई आधार मानेर सरकार गठन प्रक्रिया तत्काल अघि बढाउन प्रधानमन्त्री देउवालाई पुनः दबाब दिएको थियो। संविधान, कानून र प्राप्त जनादेशको आधारमा सरकार गठन प्रक्रिया कुनै पनि खालको अवरोध नगर्न सत्तारूढ कंग्रेसलाई आग्रह गरिएको माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
निर्वाचन भइसकेको सन्दर्भमा र निर्वाचनबाट स्पष्ट जनादेश आइसकेको सन्दर्भमा कुनै पनि कोणबाट सरकार निर्माणको प्रक्रियामा अवरोध उत्पन्न गर्ने वा हुने काम गरिनुहुन्न। अनि प्रधानमन्त्रीको त होइन, म त तयारै छु भन्ने कुरा त भन्नुभयो, तर चाहिँ यो प्रक्रिया खुलेको छैन। संविधान, कानुन, अहिलेको स्पष्ट जनादेश र राजनीतिक सहमतिको आधारमा प्रतिनिधि सभाले नै हो सरकार गठन गर्ने, त्यस कारणले गर्दा त्यसको सम्भावना त आउनु ठाउँमा छ।
बैठकमा सहभागी हुनुभएका संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरले तीन ठूला दललाई मिलेर अघि बढ्न सुझाव दिनुभएको थियो। वाम गठबन्धनले प्रधानमन्त्री देउवाले अन्य दलसँग सहमति समेत नगरी राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी अध्यादेश ल्याएकोमा आपत्ति जनाउँदै आएको छ। गठबन्धनमा आबद्ध एमाले र माओवादी केन्द्रले सरकारले संविधान विपरीत एकल संक्रमणीय प्रणालीको आधारमा राष्ट्रिय सभाको निर्वाचन गर्ने प्रावधान सहितको अध्यादेश ल्याएको आरोप लगाउँदै त्यसलाई प्रमाणीकरण नगर्न राष्ट्रपति विद्यादेवी भण्डारीको ध्यानाकर्षण समेत गराउँदै आएको छ।